नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रधानमन्त्रीज्यूको यो चाइनाको भ्रमण अगाडि एउटा ठुलो निर्णय हुँदैछ। नेपाल प्रहरीलाई पङ्गु बनाउने, कठपुतली बनाउने एउटा निर्णय हुने एउटा षड्यन्त्र रचिँदैछ। नेपाल प्रहरी बलियो हुनुपर्छ। जबसम्म नेपाल प्रहरी बलियो हुँदैन, कानुनी राज्य स्थापित हुन सक्दैन, दण्डहीनताको अन्त्य हुन सक्दैन र विकास पनि सम्भव हुँदैन। कानुनी राज्य स्थापना हुनै पर्दछ। तर दुर्भाग्य अहिलेको सरकार नेपाली काङ्ग्रेस र एमालेको सरकार मिलेर हिजोका दिनहरूमा पनि प्रजातन्त्र आएपछि नेपाल प्रहरीलाई पङ्गु बनाउने खेलहरू भए। नियमावलीबाट चाहिँ आफ्नो आफू अनुकूल उनीहरूले निर्णय गरे, यस म्यान यस वुमनहरूलाई प्रोत्साहित गरे र अहिले पनि त्यो हुन खोजिरहेको छ। अहिले चाहिँ म अलिकति भिन्न पर्सपेक्टिभबाट यहाँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। सर्वोच्च अदालतको परमादेश हामी सबैलाई थाहा छ, यो 12 वर्ष अगाडि नै आइसकेको छ। यो नियमावली अनुसार तपाईँहरूले प्रहरीलाई खेलबाड नगर, प्रहरीलाई कमजोर नबनाऊ भनेर भनिरहेको थियो, तर उनीहरूले 12 वर्षसम्म यसलाई चाहिँ हेलचेक्राइ गरिएको छ, वास्ता गरिएको छैन। अब सम्माननीय प्रधानमन्त्रीज्यू चाइना जाँदै हुनुहुन्थ्यो, उहाँले एउटा खेल खेल्दै हुनुहुन्छ। सबैको एउटा चाहिँ पत्र पत्रिकामा आयो, यो नियमावलीलामा टेकेर 30 वर्ष हटाउने हो। 30 वर्ष हटाउनुपर्छ। हटाउँदाखेरि पछाडिका अफिसरहरूको करियरलाई असर नहुने गरेर हटाउनु पर्दछ। यो हामीले पहिल्यैदेखि नै हटाउनुपर्छ भनेर भनेको थियौँ, तर के थियो नेताहरूलाई, उनीहरूले त यसलाई सङ्गठनलाई बलियो, इन्स्टिट्युसन बलियो बनाउने भन्दा पनि आफू कसरी बलियो हुने, आफ्ना चाहिँ यस म्यान यस वुमनलाई कसरी माथि लाने मात्र उहाँहरूको चिन्ता भयो। अब यसमा मैले दुईटा पर्सपेक्टिभबाट मैले सबै आम दाजुभाइ दिदीबहिनीलाई नि भने र अहिलेको प्रहरीका प्रमुख दीपक थापालाई पनि मैले यो जानकारी गराएँ। दीपक थापा, मैले त्यो ग्रुपलाई मैले धेरै नजिकबाट मैले ट्रेनिङमा इन्भल्भ भएको मान्छे, नम्बर 1। नम्बर 2, म काठमाडौँको प्रहरी प्रमुख हुँदाखेरि दीपक चाहिँ महाराजगञ्जको प्रमुख थियो र मैले उसँग चाहिँ प्रत्यक्ष ऊ मेरो नियन्त्रणमा काम गरेको थियो र मलाई उसको काम सन्तोषजनकै थियो। अब पनि उसले चाहिँ नेपाल प्रहरी संगठनलाई बलियो बनाउन खोज्छन् कि खोज्दैनन् भन्ने कुरा अब हामीले हेर्न बाँकी छ। उहाँलाई अहिले चाहिँ नियमावली अनुसार चाहिँ 30 वर्ष हटाउने कुरा आएको छ। उहाँ चाहिँ यही भदौको कति 18-19 गते रिटायर हुँदै हुनुहुन्छ र हिजोको दिनमा चाहिँ 46 सालपछि मोतीलाल बोहराले रत्न शमशेरलाई एक किसिमले चाहिँ पदच्युतै गरे। कोसँग मिलेर? यही भ्रष्ट चाहिँ राजनीतिमा लागेका पेसाकर्मीहरूसँग मिलेर। त्यसपछि अर्को अच्युत कृष्ण खरेललाई 36 दिनमा चाहिँ ध्रुवबहादुर प्रधानले वामदेव गौतमसँग मिलेर के को लागि गरे? सुन तस्करी, एयरपोर्टमा सुन तस्करी गराउनको लागि अच्युत कृष्ण खरेललाई हटाइयो। अब अहिले के हुँदैछ, अहिले पनि किन यसो गरिँदैछ भन्ने कुरा यसमा भेस्टेड इन्ट्रेस्ट हुन सक्छ। र यो बीचमा विभिन्न प्रहरी प्रमुखहरूलाई चाहिँ अपदस्थ गर्दाखेरि प्रहरीभित्रकै त्यसपछिको चाहिँ लिडरसिप लिने प्रहरीहरूले यसरी गर्नु हुँदैन भनेका दृष्टान्तहरू पनि छन्। यसको उदाहरण राजेन्द्र बहादुर सिंहलाई लिन सकिन्छ। श्यामभक्त थापाको काम त्यति राम्रो, पर्फर्मेन्स राम्रो भएन, अब उसलाई हटाउनु पर्यो, राजेन्द्र बहादुर सिंहलाई आइजिपी बनाउनु पर्यो भन्दाखेरि उहाँलाई उहाँले होइन, यो सिस्टम बिगार्नु हुँदैन, म त पछि आइजिपी भइहाल्छु, त्यस कारण यो सिस्टम नबिगारौँ भनेर उहाँले होल्ड गर्नुभयो। त्यो एउटा त्याग देखाउनु भयो। त्यस्तै अर्को त्याग यो रविन्द्र प्रताप शाहलाई पनि तपाईँको कार्यकाल थप्नुहोस् भनेर भन्दाखेरि तत्कालीन चाहिँ राजनीतिमा लागेका पेसाकर्मीले भन्दाखेरि उहाँले नो, म कसरी मेरो केटाहरूको, मेरा चाहिँ तलका अफिसरहरूलाई मैले कसरी अनुहार देखाउने, हुँदैन, यस्तो काम गर्नु हुँदैन, प्रहरीलाई कमजोर बनाउनु हुँदैन, प्रहरी बलियो हुनुपर्छ, मैले आफूले यत्रो चाहिँ जागिर खाएको प्रहरीलाई चाहिँ म कमजोर बनाउन चाहन्न भनेर उहाँले पनि मान्नु भएन। अब म दीपक थापा, जोसँग मैले मेरो अन्डर कमान्डमा काम गरिसकेको मान्छे, मैले तालिम पनि दिएको मान्छेलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले पनि सही निर्णय गर्नुहोस्। यी राजनीतिमा लागेका पेसाकर्मीले हेर्नुहोस्, उनीहरूले आफ्नो अनुकूल मात्र गर्छ, यो सङ्गठन बलियो बनाउने काम गर्दैन। तपाईँले सङ्गठन बलियो हुने काम गरिदिनुहोस्, एउटा ऐतिहासिक निर्णय गरिदिनुहोस्। यदि उनीहरूले यो नियमावली अनुसार तपाईँलाई फेरि तपाईँको कार्यकाल थप्न खोज्यो अथवा अन्य साथीहरू कुनै कार्यकाल थप्न खोज्यो भने भनिदिनुहोस्, हामी नियमावली अनुसार हाम्रो कार्यकाल थपोस् भन्ने हामी चाहँदैनौँ। ऐन अनुसारै 2000 प्रहरी ऐन 2012 अब्सोलिट भइसकेको छ। अब नयाँ ऐन बनाएर नै प्रहरीको कार्यकाल थप्ने, सेवा शर्त सुविधाहरू त्यसमा ल्याउनुपर्छ भनेर तपाईँले स्ट्यान्ड लिनुहोस्, अनि मात्र तपाईँले यो सङ्गठनप्रति न्याय गरेको देखिन्छ। नत्र तपाईँले पनि अर्को 1 वर्ष खानुहोला, 2 वर्ष खानुहोला, 4 वर्ष खानुहोला, त्यसपछि तपाईँले अनुहार देखाउन सक्नु हुँदैन। तपाईँको अवस्था पनि मोतीलाल बोहरा र ध्रुव बहादुर प्रधान जस्तै हुन्छ। तपाईँ राजेन्द्र बहादुर सिंह हुने प्रयास गर्नुहोस्, तपाईँ रविन्द्र प्रताप शाह हुने प्रयास गर्नुहोस्। म तपाईँको एउटा गुरु भएको हिसाबले तपाईँलाई मैले अनुरोध गरेको हो र मेरो अन्डर कमान्डमा तपाईँ काम गर्नुभएको हुनाले तपाईँलाई मेरो यो अनुरोध हो। यो सङ्गठन बलियो बनाउन मेरो अनुरोध हो। अब यो निर्णय तपाईँले लिने हो। Ball is in your court. धन्यवाद।